सिन्धुलीमा एसबीआई ब्याङ्कमा सशस्त्र लुटपाट, करिब 3 करोड 7 लाख रुपैयाँ लुटियो। सिन्धुलीको घ्याङलेख गाउँपालिका हायुटार स्थित नेपाल एसबीआई ब्याङ्क शाखामा सशस्त्र लुटपाट भएको छ। मंगलबार साँझ हतियार सहित आएका लुटेरा समूहले ब्याङ्कका सुरक्षा गार्ड र कर्मचारीलाई नियन्त्रणमा लिएर करिब 3 करोड 7 लाख रुपैयाँ लुटेर फरार भएको प्रहरीले जनाएको छ। लुटेराहरूले ब्याङ्कमा प्रवेश गरी सुरक्षा गार्डलाई बाँधेर पिस्तोल देखाउँदै खुकुरी प्रहार गर्दा गार्ड घाइते भएका छन्। त्यसपछि ब्याङ्कका कर्मचारीहरूको हातखुट्टा बाँधेर नगद रकम लुटिएको जनाइएको छ। लुटपाटपछि स्थानीयवासी र प्रहरीको संयुक्त प्रयासमा लुटपाटमा प्रयोग गरिएको बा 3 D 0398 नम्बरको एम्बोस्ड नम्बर प्लेट भएको टाटा सुमो र त्यसका चालकलाई नियन्त्रणमा लिइएको घ्याङलेक गाउँपालिकाको वडा नम्बर 1 अन्तर्गत पर्ने टुनी भन्ज्याङ क्षेत्रबाट नियन्त्रणमा लिइएको हो। उक्त सवारी साधन गाउँपालिकाको वडा नम्बर 1 अन्तर्गत पर्ने टुनी भन्ज्याङ क्षेत्रबाट नियन्त्रणमा लिइएको हो। वडा अध्यक्ष भ्लोनका अनुसार लुटिएको रकममध्ये 2 बोरा नगद रकम बरामद गरिएको छ। यद्यपि हालसम्म बरामद रकमको यकिन विवरण सार्वजनिक भइसकेको छैन। बरामद सवारी साधन र नगद रकम इलाका प्रहरी कार्यालय बस्तीपुरमा राखिएको छ। घटनामा संलग्न अन्य व्यक्ति जंगलतर्फ फरार रहेकाले उनीहरूको खोजीका लागि व्यापक खोज तलास अभियान जारी रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।